अहिले मलाई दुईटा कुरा एकदमै गर्व लाग्ने, एउटा तपाईँ विजेता हुनुभयो, अर्को यही नाट्य क्षेत्रमा लाग्नुभएको प्रेमदेव गिरी, जसले पद्मश्री पुरस्कार हालसालै पाउनु भएको छ होइन, त्यसको लागि पनि हामीलाई चाहिँ एकदम गर्व लाग्छ।
हजुर हजुर।
र तपाईँ विजेता भएर त्यो स्टेजमा एनाउन्स हुँदाको पल एकदम भावुक थियो तपाईँको आँखाबाट होइन, त्यो हर्षको आँसु भन्छु, त्यो आइरहँदा सुरुमा तपाईँले कसलाई सम्झनु भयो?
मेरो मम्मी बाबा। त्यो कस्तो भयो भने मैले ठ्याक्क अगाडिको पर्फर्मेन्स, मेरो लास्ट पर्फर्मेन्स थियो, अनि त्यही ट्रिब्युट एक्ट थियो, जेनजी आन्दोलनको सम्बन्धी ट्रिब्युट एक्ट थियो बलिदान गीतमा। अनि मम्मी बाबा यति रुनुभयो त्यो पर्फर्मेन्स हेरेर।
त्यही हुनुहुन्थ्यो।
त्यही हुनुहुन्थ्यो। अनि स्टेज म यहाँ पर्फर्म गरेर चाहिँ यहीँ हुनुहुन्थ्यो, अनि हेरेर रोको रोयो रोको रोयो गर्नुभयो नि झन्। अनि त्यो सकिन साथ म चेन्ज गर्न जानु पऱ्यो कि म अँगाल्न पनि पाइनँ मम्मी बाबालाई, हुन्छ नि अब कस्तो छ तपाईँलाई, के भयो, कस्तो छ भन्नु पनि पाइनँ। अनि चेन्ज हतार हतार चेन्ज गरेर आइसकेपछि त्यो अनाउन्स हुँदा एकैचोटि धेरै कुरा भयो कि। अनि मेरो यो ड्युरेसनमा चाहिँ सबैभन्दा सपोर्टर, मेरो दुःख सुखको साथी, अब काठमाडौँमा अब भनौँ न केही पऱ्यो भने पनि मम्मीलाई सुनाइहाल्ने बानी छ कि अहिले। अनि मम्मीलाई यो भयो त्यो भयो, अनि त्यही भएर मम्मी बाबाले एकदमै धेरै सम्झेँ, एकदमै धेरै मम्मी बाबाको अँगाल्न मन लाग्यो कि मम्मी बाबाको हक चाहिरहेको थियो मलाई भनौँ न। अनि उहाँ मात्रै नभएर मेरो दाईहरू यहीँ हुनुहुन्छ नेपालगञ्जमा, यति धेरै सपोर्ट गर्नुपर्छ दाई दिदी, अनि पोखरामा हुनुहुन्छ उहाँ सबैले सम्झेँ। तर त्यो मोमेन्ट चाहिँ आँखा अगाडि मम्मी बाबा हुन्थ्यो, आउनु आउनु भनिरहेको थिएँ कि मैले, कतिखेर आएर हक गर्नुहुन्छ भन्ने भइरहेको थियो मलाई।